प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 18 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि हजुरहरू समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको हनुमानजीको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2078 साल ज्येष्ठ महिनाको 18 गते मंगलबार, तदनुसार ईसाबीय सन् 2021 जुन महिनाको 1 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागाह षष्ठी तिथि आज बिहानको 6:13 त्यस पछाडि सप्तमी। धनिष्ठा नक्षत्र आज रात्रिको 9:08, त्यस पछाडि शतभिषा। ऐन्द्रयोग आज बिहानको 9:23, त्यस पछाडि वैधृति योग रहनेछ। वाणिज्यकरण आज बिहानको 6:13, त्यस पछाडि वृष्टि। मकर राशिमा चन्द्रमा बिहानको 9:07, त्यस पछाडि कुम्भ राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा दक्षिण रहनेछ बिहानको 9:07, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहने देखिन्छ। आज बिहानको 9:07 भित्र जन्मने बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:10, सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 6:13 देखि बेलुकाको 5:51 रहने देखिन्छ। धनिष्ठा पञ्चक प्रारम्भ हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:29 देखि बेलुकाको 5:12 काल पश्चिम दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 8:37 देखि बिहानको 10:20, रोग उद्वेग बेला बिहानको 5:11 देखि बिहानको 8:37 काल बेला दिउँसोको 1:46 देखि दिउँसोको 3:29 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी, सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 देखि दिउँसोको 1:46 अभिजित मुहुर्त बिहानको 11:35 देखि दिवा 12:30 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा सूर्य, बुध र राहु, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि 11औं भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। उसो त आज प्रेमी प्रेमिका आदिका लागि समय खराब चाहिँ होइन। तपाईहरूले एक अर्का बीचका समस्याहरूलाई हल गर्दै अगाडि बढ्नुपर्ने दिन पनि देखिन्छ। आजको दिनमा परिश्रमी व्यक्तिहरूका लागि निकै समय राम्रो पनि हो र आज आफूले गरेको मेहनत अनुसार लाभ लिँदै आफू अगाडि बढ्न सक्नुहुनेछ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट बिहानको 9:07 चन्द्रमा दशम भावमा रहने देखिन्छ। कर्म क्षेत्रमा रहेको चन्द्रमाले आफूलाई कहीँ न कहीँ कर्म गर्नतर्फ प्रेरित गर्न सक्ने सम्भावना देखिन्छ र त्यस पछाडि 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आय आर्जन वृद्धिका लागि आफूले अलिकति ज्यादा सोच्न सक्ने सम्भावना अथवा आफूले चाहिँ थोरै तनावहरू लिन सक्ने सम्भावना पनि रहनेछ। अलिकति बेलुकाको समयतिर धैर्य धारण गरेर आफूले श्रम गर्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। त्यसैले ज्यादा आत्तिने होइन, डराउने होइन। आजको दिनमा तपाईहरू कृषक वर्ग आदिले पनि अलिकति चोटपटकबाट बचेर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ गरेको मेहनतको फल कृषि क्षेत्रबाट पनि लिन सक्ने सम्भावना देखिन्छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने आजको दिनमा पारिवारिक जीवन तपाईहरूका लागि राम्रो रहन्छ, सन्तोषप्रद रहन्छ भन्ने खालको दिन पनि रहेको छ। उसो त अलिकति तपाईहरूले चाहिँ राज्य पक्षसँग केही मिलेर कामहरू गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू कुनै पनि सरकारी पद ओहदामा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने आजको दिनमा आफूले चाहिँ अरूलाई ज्यादा साथ र सहयोग दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आफूले चाहिँ अरूलाई साथ र सहयोग गर्न पाउँदा केही न केही खुसी महसुस गर्न सक्ने दिन पनि देखिएको छ। ठुलाबडा आदिको आशीर्वाद प्राप्त गर्नुपर्ने दिन तपाईहरूका लागि हो। यसो भएमा कार्य सम्पादनमा केही मद्दत पनि मिल्न सक्दछ। भित्रैबाट आफूलाई केही न केही प्रसन्नता मिल्न सक्ने सम्भावना रहनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरूलाई अरूले छेक्दैन। आजको दिनमा तपाईहरू सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि एकदमै राम्रो मान्न सकिन्छ। वर्चस्व स्थापना तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ भने आजको दिनमा तपाईहरूले मित्र, बन्धुबान्धव अथवा साथीभाइ आदिबाट पनि केही न केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि आफूले आत्तिनुपर्ने, डराउनु पर्ने अवस्था होइन। र आज तपाईहरूले अलिकति स्टुडेन्ट वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्ना साथीभाइ आदिबाट आफूले ज्ञान ज्यादा लिनुपर्ने दिन पनि देखिएको छ। अलिकति गोप्य तरिकाले, गोप्य ढङ्गले आफूले अपनाउने टिप्सहरूलाई चाहिँ थोरै गोप्य राखेर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन एकदमै राम्रो भएका कारणले गर्दा विशेष तपाईहरूले आफूले बनाएका योजनाहरू अगाडि सार्ने प्रयत्न गरे राम्रो हुनेछ। यसरी समग्रमा हेर्दा तपाईहरूलाई राम्रो हो। खेलकुद क्षेत्र पनि। आजको शुभ रङ ध्वासे रङ रहनेछ तपाईहरूका लागि। शुभ अङ्क 6 अङ्क रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि मीन राशि रहने देखिन्छ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पुण्य बढाउने कामतर्फ तपाईहरू ज्यादा अग्रसर हुन सक्ने सम्भावना देखिएको छ भने आज अरूको हितका लागि आफूले काम गर्नुपर्ने अवस्था हुन सक्छ र आज अरूलाई दिएको सहयोगबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्छ, आफूलाई खुसी मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज मान्यजन आदिको आशीर्वचन पनि तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। उसो त अलिकति बिहानको समयमा आज मानसिक तनावहरू आफूले झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा नै रहन्छ बिहानको 9:07 सम्म। त्यस पछाडि दशम स्थानमा कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। बिस्तार बिस्तार गरेर आफूले गरेको कर्मको राम्रो फल तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। उसो त आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने बिहानको समयमा चाहिँ आफूले निकै सचेत रहनुपर्छ। भनेकै समयमा आफूले काममा खट्न अलिकति गाह्रो पर्न सक्छ। आज सेवामूलक काममा अगाडि बढिरहँदाखेरि पनि बिहानको समयमा आफूले होस पुर्याउनै पर्छ। तर दिन ढल्किँदै जाँदा भने समयले साथ दिँदै जानेछ तपाईहरूलाई र तपाईहरूको चाहिँ एप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहन्छ। अहिलेको समय र परिस्थिति अनुसार आफूले बचेर जोगिएर कुनै पनि काममा आफूले लाग्ने प्रयत्न गर्नुहोला। बन्द व्यापारको स्थिति आजको दिनमा तपाईहरूलाई सामान्य राम्रो रहन सक्छ भन्ने हो। विशेषतः आजको दिनमा दैनिक खाद्य पदार्थ आदिको बन्द व्यापार आदि हो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेषतः आज भाग्यबलमा केही अभिवृद्धि हुन सक्छ दिन ढल्किँदै जाँदा। आज तपाईहरूले चाहिँ अलिकति अरूलाई ज्यादा साथ र सहयोग दिइरहँदाखेरि पनि बोली र वचनमा चाहिँ कन्ट्रोल गरेको राम्रो हुन्छ। आज रिसमा पनि बिहानको समयमा कन्ट्रोल गर्नुपर्छ तपाईहरूले भन्ने खालको दिन पनि देखिएको छ। रोकिएका कामकाज आदिलाई अगाडि बढाउने सोच तपाईहरूमा आउन सक्छ र यसमा दिएको मेहनत खेर जाँदैन। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा पहेँलो रङको प्रयोग गर्नुभए तपाईहरूलाई हरेक क्षेत्रमा राम्रो हुन सक्ने सम्भावना रहन्छ भने आज तपाईहरू जस्तै विद्यार्थी वर्ग आदिले चाहिँ आफूले अलिकति कडा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि आफूले गरेको मेहनत देखेर दोस्रो व्यक्तिहरू आश्चर्यचकित बन्न सक्ने सम्भावना रहनेछ। यानि कि तपाईहरू अलिकति ज्यादा मेहनती बन्न सक्ने दिन पनि हो भने आज प्रेमी प्रेमिकाका लागि दिन उत्तम मान्न सकिन्छ। तपाईहरूले एक अर्का बीचका केही न केही दूरीहरू कमी भएको महसुस गर्न सक्ने दिन हो। आज एक आफूले मनमुटुमा सजाउन सक्ने सम्भावना देखिएको छ भने आज पारिवारिक जीवन बेलुकाको समयमा केही राम्रो रहन सक्छ बिहानको तुलनामा। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति खेलकुद क्षेत्रमा खट्दै हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ, नआत्तिनुहोला। शुभ अङ्क आजको 5 अङ्क, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि रहने देखिन्छ। इष्टदेवता कुलगुरु कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज बिहानको तुलनामा दिन ढल्किँदै जाँदा केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। अलिकति बिहानै चाहिँ आफूले आफ्ना काम धन्दा आदिमा खट्न नसक्ने अथवा अल्छी लाग्ने कुनै न कुनै समस्याहरूमा चाहिँ आफू पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तर दिन ढल्किँदै जाँदा तपाईहरूमा जोस जाँगर आदिमा वृद्धि हुँदै जान सक्ने सम्भावना रहनेछ र विभिन्न समस्याहरू थिए, विभिन्न चुनौतीहरू थिए भने पनि दिन ढल्किँदै जाँदा तपाईहरू सफल हुन सक्ने सम्भावनाहरू ज्यादा रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज बिहानको 9:07 आठौं भावमा रहने, त्यस पछाडि नवम भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश गर्ने पनि देखिएको छ। यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा धर्म कर्मप्रति तपाईहरूको ज्यादा इन्ट्रेस्ट रहन सक्ने सम्भावना रहनेछ। अझ तपाईहरूले गरेका कामबाट बेलुकाको समयमा आफूलाई लाभ मिलेको महसुस हुन सक्छ। पूर्ण डराउनु चाहिँ हुँदैन, अलिकति ज्यादा मन आत्तिन सक्छ तपाईहरूको। आज अलिकति ज्यादा तपाईहरूको चाहिँ मनमा कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। दिनको सुरुवातमा आफ्नो बानी र व्यवहार र आफूले गरेका क्रियाकलापहरू चाहिँ दोस्रो व्यक्तिका लागि केही सकारात्मक रूपमा प्रेरणाको स्रोत बन्न सक्छ कि बेलुकाको समयमा भन्ने खालको दिन हो। आज काममा ढिला सुस्ती चाहिँ केही हिसाबमा हुन सक्छ। परोपकारका मार्गमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ र तपाईहरूले चाहिँ आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने सम्भावना आदि पनि देखिएको छ। आजको दिनमा तपाईहरूले हलुका कालो कालो रङको प्रयोग गरे राम्रो हुनेछ। शरीरमा पनि राम्रो हुनेछ, स्वास्थ्यगत हिसाबले पनि राम्रो हुनेछ। नत्र आज अलिकति केही न केही स्वास्थ्यमा चाहिँ असर नपर्ला भन्न सकिँदैन। तपाईहरूले कालो कालो हल्का अथवा खैरो रङ अथवा ध्वासे रङको प्रयोग गरेको राम्रो हुनेछ। आजको दिनमा तपाईहरू चाहिँ स्टुडेन्ट वर्ग हुनुहुन्छ भने तपाईहरूले दिएको मेहनत आज निकै सार्थक हुन सक्छ। पठन पाठन आदिको क्षेत्रमा यो मेहनतले तपाईहरूलाई निकै अगाडि बढाउन सक्ने सम्भावना पनि रहनेछ र आजको दिनमा तपाईहरूको मन पनि केही खुसी हुन सक्छ, प्रसन्न हुन सक्छ भन्ने खालको दिन हो। आज आफूले हतार हतार गरेर चाहिँ कुनै पनि कामहरू गर्ने प्रयत्न नगर्नुहोला, सुस्त तरिकाले नै अगाडि बढ्नुपर्छ, यो भए राम्रो हुनेछ। आज तपाईहरू गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूको सामान्य गनगन बिहानको समयमा सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। दिन ढल्किँदै जाँदा यी गनगनहरू पनि मत्थर हुन थाल्नेछन् र आफूलाई पनि राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरू जस्तै खेलकुद क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने अथवा कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज दिन ढल्किँदै जाँदा तपाईहरूका लागि पनि राम्रो हुन सक्छ भन्ने हो। दिनको सुरुवातमा चाहिँ शत्रुहरू पनि वृद्धि होलान्, यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। धेरै छिटो अरूको विश्वास गरिहाल्नु पनि तपाईहरूका लागि घातक सिद्ध हुन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने बेलुकाको समयतिर लाभ लिन सक्ने सम्भावना रहनेछ। समग्रमा सामान्य दिन तपाईहरूका लागि हो। शुभ रङ आजको कालो रङ, शुभ अङ्क 8 अङ्क। आजको शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरूको मन प्रफुल्ल रहन सक्ने सम्भावना हो, तर दिन ढल्किँदै जाँदा अलिकति प्रफुल्लित मन पनि दुखी नबन्ला भन्न सकिन्न। त्यसैले आज तपाईहरूले अलिकति बेलुकाको समयमा गोपनीयतामा ज्यादा ध्यान दिनुपर्छ। दिनको सुरुवातमा भने तपाईहरूको आत्मबल र हिम्मत पनि बढ्न सक्ने सम्भावना रहनेछ।
आफन्त आदिबाट पनि साथ सहयोग र हौसला तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। आज अलिकति तपाईहरूले घरायसी काम धन्दा आदिमा ज्यादा दिलचस्पी बढाउन सक्ने, दिलचस्पी राख्न सक्ने सम्भावनाहरू पनि रहनेछ। गृहिणी वर्ग आदिका लागि यो फल प्राय मिल्न सक्ने सम्भावना रहन्छ अथवा जो कोहीले पनि आज घर गृहस्थमा रहेर अरूलाई सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको इच्छा बमोजिम आज बेलुकाको समयमा चाहिँ आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दिनको सुरुवातमा अरूलाई आफ्नो इच्छा बमोजिम काम गराउनका लागि तपाईहरू सक्षम भए पनि भन्ने खालको दिन रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाले सफल हुन सक्छन् बिहानको समयमा, तर बेलुकाको समयमा आफू असफल बनिएला। आफूले चाहिँ अलिकति ज्यादा हठीपनालाई त्याग्नुपर्छ, ढिप्पीपनालाई त्याग्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज बिहानको 9:07 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने, त्यस पछाडि आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज दिन ढल्किँदै जाँदा तपाईहरूले हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्छ र तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने आज तपाईहरू सरकारी जागिरे हुनुहुन्छ, आफ्नो काममा खटिराख्नु भएको छ भने दिनको सुरुवात त राम्रो नै हो, तर बेलुकाको समयमा भने आफूलाई कसैले अप्ठ्यारोमा पार्न सक्छन्, अरूले तुनाबुना बुन्न सक्छन्, जालमा पार्न सक्छन् कि आजैदेखि केही सुरुवात गर्छन् कि उनीहरूले, यसमा तपाईहरू सचेत हुनुपर्छ र बोल्दाखेरि अलिकति तपाईहरूले चाहिँ सही कुरालाई पक्रिएर तपाईहरूले अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुनेछ। भर्सक आज आफूलाई कसैले न्यु खोज्दै आउँछन् भने पनि आफूले बरु एकतिर लागिदिने, त्यो भए तपाईहरूका लागि बेटर हुनेछ। आज घरायसी प्रयोजनका र भोगविलाससँग सम्बन्ध कुनै पनि सामग्रीहरूको आफूले खरिद गर्न सक्ने, दैनिक उपभोग्य चिजवस्तुहरूको ज्यादा खरिद गर्न सक्ने सम्भावना पनि देखिएको छ। धन खर्चमा कन्ट्रोल गर्नुपर्छ। स्वास्थ्य दिनको सुरुवातमा ठिकै देखिन्छ, तर दिन ढल्किँदै जाँदा फेरि केही सामान्य खराब होला, यसमा सचेत रहनुपर्छ। आज मन भावना र कल्पनामा रुमल्लिन सक्ने सम्भावना रहनेछ। अशुभतामा वृद्धि नहोस् र शुभतामा वृद्धि होस् भन्नका लागि गुलाबी रङको आजको दिनमा तपाईहरूले प्रयोग गरिदिनु होला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म सबै कुरामा राम्रो हुन सक्छ, समयले केही साथ दिन सक्छ। आज स्टुडेन्ट वर्ग आदिले कडा मेहनत गर्नुपर्छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि उचित होइन। शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ अङ्क 7 अङ्क, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कस्तो रहन्छ त भन्दा आज आफूले गरेको मेहनतले गर्दा तपाईहरूले परिणाम आफ्नै पोल्टामा बनाउन सक्ने सम्भावना देखिएको छ। हुन त मेहनत गर्नका लागि अलिकति उचित ठाउँ चाहिँ खोज्नै पर्छ। फेरि आफूले आज तपाईहरूलाई विभिन्न अवसरहरूले पछ्याउँछ भन्न सकिँदैन, आफूले चाहिँ अवसर खोज्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज पनि दिनको सुरुवातमा त सामान्य आफूमा रिस रागमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। कसै व्यक्तिहरूसँग आफूले बोल्दा अथवा अरूले केही कुरा आफूलाई भन्दा आफूले अलिकति धैर्यवान बनेर ढिलो गरी आफूले उत्तर दिनुहोला। छिटो छिटो आफूले बोल्ने, छिटो निर्णय दिने कामले आफूलाई पछाडि पार्न सक्छ, यसमा सचेत रहनुपर्छ। आज पनि बिहानको 9:07 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने, रोग ऋण शत्रुका घरमा रहने, त्यस पछाडि सातौँ भावमा रहने देखिन्छ। अब दिन ढल्किँदै जाँदा त तपाईहरूका लागि अझ समय उत्कृष्ट बन्छ, तर चक्रै पनि आज अलिकति बढ्न सक्ने सम्भावना रहनेछ। भइहाल्छ नि भन्ने हिसाबले नै आफू अगाडि बढ्ने प्रयत्न चाहिँ नगर्नुहोला। हुन त आजको दिनमा आफूले गर्दै भन्दै आइरहेको कामलाई छोडेर आफूले कुनै पनि निश्चित स्थानमा बसेर आराम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। केही चुनौती र परीक्षणका रूपमा आजको दिन देखा परे पनि नआत्तिनुहोला, धैर्यवान बन्नुहोला, मनलाई भुलाउने प्रयत्न गर्नुहोला, गीत सङ्गीततर्फ आफूले ढल्कने प्रयत्न गर्नुहोला। आज तपाईहरूले आध्यात्मिक बन्ने प्रयत्न गर्नुहोला, यो भए राम्रो हुनेछ। मुद्दा मामिला आदिमा आफ्नो जित हुन सक्ने सम्भावना रहनेछ र विवादित विषयहरूमा पनि आफ्नो पकड त रहन्छ र दैनिक काममा केही चुनौतीहरूको सामना गर्नु परे तापनि आज खेतीबाली आदिमा लाग्ने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। लामो दूरीको यात्रा, छोटो दूरीको यात्रा तपाईहरूका लागि त्यति उचित देखिएको छैन। भर्सक योजना नै पुरा नहुन पनि सक्छ र आज तपाईहरूले अलिकति आफूले चाहिँ कुनै पनि ठाउँमा अरूको अन्डरमा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण आफूले चाहिँ प्राप्त गर्न सक्ने सम्भावना न्यून नै रहन्छ। हुन त आज तपाईहरूले अलिकति बिहानको समयलाई सुधार गर्नुभयो भने यो अवस्था दिन ढल्किँदै जाँदा बेलुकाको समयमा पनि केही न केही राम्रो चाहिँ हुन सक्छ भन्ने स्थिति पनि हो र बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यसँग चाहिँ आफू रमाउन सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज पाचन प्रणालीमा केही समस्या आउन सक्छ। नसासँग सम्बन्धित रोगीहरूले आज निकै सतर्क रहनुपर्छ। खानपानदेखि लिएर हरेक कुराहरूमा आजको दिनमा तपाईहरूले हलुका सेतो रङको प्रयोग गरिदिनु भयो भने अशुभतामा कमी भएर जान्छ। आज विद्यार्थी वर्ग आदिले अलिकति घर परिवारका सदस्यहरूको खैखबर गर्नुपर्ने अवस्था आउन सक्छ। आफ्ना नजिकका मित्रहरूको नोटबुक आदिबाट आफूले ज्ञान लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूबाट सिक्नुपर्ने दिन हो आज। तपाईहरूले विशेष खेलकुद क्षेत्र तपाईहरूका लागि सामान्य हो। शुभ रङ आजको हलुका सेतो रङ रहनेछ। शुभ अङ्क 6 अङ्क रहने देखिन्छ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज ज्ञान प्राप्तिको प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ, चाहे आफू जुनसुकै क्षेत्रमा रहे तापनि। अझ तपाईहरू शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने त आज तपाईहरूले दोस्रो व्यक्तिलाई प्रसन्न बनाएर आफूले लाभ लिने प्रयत्न गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि निकै राम्रो हुन सक्ने सम्भावना रहनेछ। आफूले खोज गर्नुपर्छ, केही अनुसन्धान गर्नुपर्छ भन्ने खालको दिन हो र आफूले आर्जन गरेको ज्ञानलाई माझ्ने दिन हो तपाईहरूका लागि। विशेष शैक्षिक क्षेत्रमा केही प्रगति हुन सक्ने सम्भावना रहनेछ। प्राज्ञिक क्षमतामा वृद्धि हुनेछ, बौद्धिक क्षमतामा वृद्धि हुनेछ। आज तपाईहरूले चाहिँ प्राज्ञिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो भने आज चिन्तनमूलक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। ध्यान, योग र सिद्धिका क्षेत्रमा रहने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आफू व्यावहारिक बन्नुपर्छ। आज तपाईहरूले चाहिँ आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ खट्नका लागि अलिकति बेलुकाको समयमा चाहिँ कठिन हुन्छ कि भन्ने खालको दिन पनि हो, तर दिनको सुरुवातलाई नै आज आफूले सुधार गर्ने प्रयत्न गर्नुहोला। जागरुक हुनुपर्ने दिन हो आज। आफूले आँट हिम्मतका साथमा कुनै पनि काममा खट्ने प्रयत्न गर्नुपर्ने दिन हो तपाईहरूका लागि। हुन त आज बिहानको 9:07 चन्द्रमा पाँचौं भावमा नै रहने देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, सामान्य कमजोर चन्द्रमा रहनेछ। त्यस पछाडि फेरि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। रोग, ऋण र शत्रुबाट आफू कहीँ न कहीँ बाहिर निस्कन सक्ने सम्भावनाहरू रहनेछ। आफूले चाहिँ कोहीसँग अलिकति आर्थिक कारोबारहरू गर्दै हुनुहुन्थ्यो र आज गर्ने सोचमा हुनुहुन्छ भने बेलुकाको समयतिर तपाईँहरूका लागि सामान्य राम्रो हो। बिहानको समयमा तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु पनि राम्रो हुँदैन। कसैलाई धेरै ठुलो ऋणपान आदि दिनु पनि राम्रो हुँदैन। सहयोगको रूपमा आफूले गर्न सक्नुहुन्छ, तर फेरि आफूले लाभका हिसाबले चाहिँ नगर्नुहोला। यसमा गाह्रो भोलिका दिनमा आफूलाई पर्न सक्छ। चिन्तन र उपाय त तपाईहरुका लागि महत्त्वपूर्ण बन्छ नै। आजको दिनमा आफूले चाहिँ केही सुख शान्तिका लागि चाहिँ उपायहरू गरिन्छ भने पनि तपाईहरुका लागि सामान्य राम्रो रहन्छ। बेलुकाको समयमा आजको दिनमा आफूले चाहिँ अलिकति रिस, राग र आवेशतर्फ केही न केही कन्ट्रोल गर्नै पर्छ, यो कुरा भुल्नै हुँदैन भन्ने खालको दिन हो। यसो भयो भने मात्र आज तपाईहरुको मुखमा पकड हुनेछ, बोलीमा पकड हुनेछ, आफूले बोलेका कुराहरू लागू हुन सक्छ। आज अझ तपाईहरूले निलो अथवा हरियो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुभयो भने अशुभतामा त कमी भएर जान्छ, तपाईहरूलाई पनि केही न केही राम्रो हुँदै जान्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही न केही शुभ हुँदै जान सक्ने सम्भावना रहन्छ र प्रतिस्पर्धात्मक क्षेत्रहरूबाट आफूलाई लाभ मिल्न सक्छ यदि तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि। आज व्यावसायिक क्षेत्र तपाईहरूका लागि सामान्य मात्र रहन देखिन्छ। आज तपाईहरूले चाहिँ धेरै ठुलो लाभका लागि सङ्घर्ष ज्यादा गर्नुपर्ने दिन पनि देखिएको छ। आज कर्मचारी वर्गले सचेत रहनुपर्छ। राजनीतिक क्षेत्र भने तपाईहरूका लागि राम्रो देखिन्छ। शुभ रङ आजको हलुका निलो अथवा हरियो रङ रहनेछ। शुभ दिशा तपाईहरूको पूर्व दिशा, शुभ अङ्क 1 अङ्क रहने देखिन्छ भने आजको लागि सहयोगी राशि वृष राशि तपाईहरूको रहनेछ। इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा आज पनि तपाईहरूले सोचे जस्तो थोरै नहुन सक्ने सम्भावना, थोरै तपाईहरूको मन खिन्न हुन सक्ने सम्भावना हो, तर नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा केही हदसम्म समय सुधार हुन सक्ने सम्भावना रहन्छ, बोलीको पकड हुन सक्ने सम्भावना रहन्छ। तर बिहानैको समयमा चाहिँ अलिकति तपाईहरूमा चाहिँ चुलबुलेपना बढ्न सक्ने सम्भावना देखिएको छ। आज बिहानको 9:07 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहने देखिन्छ। त्यस पछाडि मात्र पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। डुबेको धन उकास्नका लागि आफूलाई दौडधुप गर्न मन लाग्ने हुन सक्छ, तर काम बन्न भने निकै गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। आज आर्थिक कारोबार आदि आफूले गर्दै गर्दा, कोही व्यक्तिहरूसँग लेनदेन गर्दै गर्दा तपाईहरूले सचेत रहनुहोला। भरसक त आजको दिनमा सकिन्छ भने अन्य समयमा गर्दा हुन्छ भने केही न केही आफूले कामलाई थाँती राखेको राम्रो हुन्छ, यी कामहरूलाई, आर्थिक कारोबारका कामहरूलाई। र विशेष तपाईहरूले नयाँ कामको थालनी गर्नु पनि आजको दिनमा राम्रो हुँदैन। तपाईहरूले चाहिँ आज पुरानै कुनै पनि काम धन्दामा अगाडि बढ्दै हुनुहुन्छ, दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने सानोतिनो लाभ लिन सकिन्छ। सानोतिनो लाभले नै आफूले चाहिँ केही न केही सन्तुष्ट हुन सक्ने सम्भावना पनि देखिएको छ। आज साथीभाइ आदिसँगको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। बिहानैको समयमा आफूबाट चाहिँ दोस्रा व्यक्तिहरू अलिकति चिडिन सक्ने सम्भावना भएका कारणले गर्दा यसमा पनि सचेत रहनुपर्छ। आजको दिनमा कृषि बाली आदिको क्षेत्र तपाईहरूका लागि राम्रो हो। पशु चौपा दोपा आदिको क्षेत्र राम्रो हो। तपाईहरू जस्तै जग्गा जमिन घर घरेरी आदिका कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनत पूर्ण खेर जान्छ भन्न सकिँदैन। तर आजको दिनमा तपाईहरूले सन्तति आदिको अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू आउन सक्छ। भाइ बहिनी आदिका समस्यामा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूसँग चाहिँ घुलमिल भइरहँदाखेरि केही नरमाइलोपना पनि आफूमा चाहिँ उत्पन्न भएको महसुस गर्न सक्ने सम्भावना, अरूको प्याच्चा आफूले बोली सुन्नुपर्ने अवस्थाहरू, यो अवस्थाहरू आउन सक्छ र तपाईहरूको मन दुख्न सक्छ। आज तपाईहरूले अलिकति धार्मिक क्षेत्रमा चाहिँ ढल्कने प्रयत्न गर्नुहोला, आध्यात्मिक बन्ने प्रयत्न गर्नुहोला। यो भयो भने केही हदसम्म तपाईहरूको मनमा शान्ति मिल्नेछ। आजको दिनमा मनोरञ्जनका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना रहनेछ। प्रेम सम्बन्ध पनि तपाईहरूका लागि त्यति सुखमय नरहन सक्छ। हुन त पूर्ण तपाईहरूको सम्बन्ध नै छुट्छ भन्ने खालको दिन त होइन, तर आफूलाई चित्त बुझ्दैन भन्ने हो। दाम्पत्य सुखमा पनि केही कमी नहोला भन्न सकिँदैन। आज तपाईहरूले हलुका रातो अथवा पहेँलो रङको प्रयोग गरिदिनु होला। यसो गरे तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। शुभतामा वृद्धि हुन्छ, अशुभतामा कमी भएर जान्छ। प्रवासी जीवन तपाईहरूका लागि सामान्य सकारात्मक हो आजको दिनमा। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले, कर्मचारी वर्ग आदिले निकै सचेत र सतर्क भएर आफ्नो काममा खट्नुपर्ने दिन देखिएको छ। शुभ रङ आजको रातो अथवा पहेँलो रङ, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज भाइ बहिनीका क्रियाकलापले तपाईहरू हर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज अलिकति घरायसी समस्याहरू तपाईहरूमा देखा परे तापनि तुरुन्त ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आफूले अलिकति समस्यामा परिरहनै पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू आफूले सुन्न सक्ने सम्भावनाहरू रहनेछ। आज अरूलाई आफूले ज्यादा मद्दत गर्नुपर्ने अवस्था आउन सक्छ। हुन त आज पनि दिनको सुरुवातमा केही गरौँ भन्ने चाहिँ तपाईहरूमा सोच आउन सक्छ। जोस र जाँगरमा वृद्धि हुन सक्छ। तपाईहरूले अरूलाई साथ दिन सक्नुहुनेछ। अरू गरिब दीन दुखी असहाय आदिलाई चाहिँ सहयोग गर्न सक्ने सम्भावना आदि पनि देखिएको छ र सहयोग गरिरहँदा तपाईहरूको भाग्यबलमा केही वृद्धि पनि हुन सक्ने सम्भावना रहनेछ। सेवामूलक काममा खट्ने व्यक्तिहरूका लागि आजको दिन केही न केही शुभ मान्न सकिन्छ दिनको सुरुवातमा। तर बिहानको 9:07 त चन्द्रमा तपाईहरूका लागि सकारात्मक देखिन्छ, तृतीय भावमा रहने देखिन्छ। तपाईहरूलाई चाहिँ केही न केही धर्म कर्ममा लाग्ने व्यक्तिहरूले पनि आफूलाई राम्रो भएको महसुस गर्न सक्नुहुन्छ। तर बेलुकाको समय भने तपाईहरूका लागि उचित होइन। चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईहरूको मन ज्यादा चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था तपाईहरूमा आउन सक्छ। सन्तोषजनक ढङ्गले तपाईहरू चाहिँ अगाडि बढ्न अलिकति गाह्रो पर्न सक्छ बेलुकाको समयमा चाहिँ। र आज बन्द व्यापार आदिको क्षेत्र बेलुकाको समयमा तपाईहरुका लागि अलिकति डामाडोल बन्न सक्ने सम्भावना रहनेछ। बिहानको समयमा आफूले केही मेहनत चाहिँ गरिन्छ भन्ने खालको दिन हो। प्रवासी जीवन तपाईहरुका लागि आजको दिन सामान्य सकारात्मक हो, पूर्ण खराब तपाईहरुका लागि चाहिँ देखिएको छैन। आजको दिनमा कृषि व्यवसाय आदिले ज्यादा आत्तिने दिन चाहिँ होइन। तपाईहरुले संयमी बन्नुहोला, आफूले गर्ने प्रयत्न गर्नुहोला। अहिलेको समय र परिस्थिति अनुसार सामान्य आफूलाई राम्रो हुन सक्छ। आजको दिनमा बेलुकाको समयमा चाहिँ तपाईहरु परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूले पनि, समाज सेवा गर्नेहरूले पनि अलिकति शत्रुपक्ष आदि चाहिँ वृद्धि हुन सक्छन्। यसमा चाहिँ तपाईहरु सचेत रहनुपर्छ। आज तपाईहरुले चाहिँ पति पत्नी बीचका समस्याहरूलाई हल गर्नुपर्ने दिन, प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य हुन सक्छ, यसलाई तपाईहरुले कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। आज डराइहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरुले गाढा निलो रङको प्रयोग गरिदिनु भयो भने, आफूले चाहिँ रहनसहनमा विशेष विचार पुर्याउनु भयो भने स्वास्थ्यदेखि लिएर अन्य क्षेत्रलाई पनि केही न केही शुभ तपाईहरुले बनाउन चाहिँ सक्नुहुनेछ। तर आज ज्यादा तपाईहरु आत्तिने दिन पनि हो, ज्यादा नआत्तिनुहोला। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी आज अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला, मातापिता आदिको आशीर्वाद लिनुहोला, यो भए राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। खेलकुद क्षेत्र सामान्य राम्रो तपाईहरुका लागि हो, तर तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ भने सचेत रहनुपर्छ। शुभ रङ आजको गाढा निलो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूको आजको दिन आजको समय कस्तो रहला त भन्दा अधिकतर ज्यादा तपाईहरूको मन अलिकति धनमा केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज के गर्दा आफूलाई फाइदा हुन्छ त्यो ज्यादा आफूले सोच्न सक्ने सम्भावना देखिएको छ। तर ज्यादा सोच्दाखेरि पनि अलिकति आफूलाई चाहिँ दोस्रो व्यक्तिहरूले नराम्रो सोच्छन् कि यसमा पनि तपाईहरूले सचेत रहनुपर्छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकैको हो, तर अहिलेको समय र परिस्थितिले केही प्रभाव चाहिँ पार्न सक्छ। सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। आज वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि साना तिना फुटकर कामका लागि केही न केही दिन राम्रो चाहिँ मान्न सकिन्छ। हुन त आज बिहानको 9:07 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ। त्यस पछाडि तृतीय भावमा पराक्रम भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईहरूमा केही न केही तेज र ओजको वृद्धि हुन सक्छ। नकारात्मक कुराहरू तपाईहरूमा खेलिरहेको थियो भने सकारात्मक कुराहरू तपाईहरूमा खेल्न थाल्दछ। मन पनि कन्ट्रोलमा आउँछ। आजको दिनमा बेलुकाको समय भने तपाईहरूका लागि केही न केही राम्रो मान्न सकिन्छ। तर दिनको सुरुवातमा भने आर्थिक धेरै ठुल्ठुला कारोबारहरू गर्दै गर्दाखेरि पनि सचेत रहनुपर्छ। आज छिटो आफूले नयाँ कामको थालनी गरिहाल्नु दिनको सुरुवातमा हुँदैन। जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु भए तपाईहरूका लागि राम्रो हुनेछ। आज कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरूले चाहिँ व्यवसाय हुनुहुन्छ र यही क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने सामान्य सामान्य राम्रो दिन पनि मान्न सकिन्छ। हुन त तपाईहरूले पूर्ण घाटा नै खेप्नुपर्छ भन्ने खालको दिन पनि होइन। आफूले हेलचक्राइ नगर्नुहोला। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ, तर व्यक्तिगत कामबाट भने तपाईहरूलाई राम्रो हुन्छ। बोलीमा खासै प्रभाव पर्ने दिन त होइन, तर तपाईहरूले आज अलिकति ढिलो बोल्नुभयो, सोचेर बोल्नुभयो भने राम्रो हुन्छ। तपाईको भावनाको कदर नहुन सक्छ आजको दिनमा, तर तपाईहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले आफ्नो व्यवहारलाई सुधार गर्नुहोला, यो भए राम्रो हुन्छ। अरूले गरे भनेका कुरामा आफूले चित्त जबरजस्ती बुझाउनु पर्ने अवस्था आउन सक्छ। आजको दिनमा मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति थोरै सचेत रहनु भए तपाईहरूलाई राम्रो हुन्छ। हुन त सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूले पूर्ण यी कुराहरूमा ख्याल पुर्याइराख्नुपर्छ भन्ने दिन त होइन। आफूले गर्ने कामलाई निरन्तरता तपाईहरूले दिनुहोला, अरूको सेवा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरूलाई स्वतः फाइदा हुन सक्छ। तर यति हो, अन्य दिनभन्दा आजको दिनमा अलिकति ज्यादा खट्नुपर्ने, शरीर दुख्न सक्ने, अलिकति शरीर गल्न सक्ने यो अवस्था चाहिँ तपाईहरूमा आउन सक्छ। स्वास्थ्य तपाईहरूको पूर्ण बिग्रन्छ भन्ने खालको दिन त होइन, तर अलिकति खानपानमा विचार पुर्याउनुहोला। घिउ रङको ज्यादा प्रयोग गरिदिनु भए तपाईहरुका लागि राम्रो हुन्छ। विशेषतः आफ्नो शरीरमा पनि अनुहारमा पनि केही चमक आउन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि भने आजको दिन राम्रो हो। आफूले चाहिँ पठन पाठन आदिका क्षेत्रमा दिएको समय खेर जाँदैन। शुभ रङ घिउ कलरको रहनेछ। शुभ अङ्क 2 अङ्क। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेवता लक्ष्मी माता। कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको मन भावुक र केही उत्ताउलो बन्न सक्ने सम्भावना देखिएको छ। तर पनि आफू अनुशासित बन्नुभयो भने, संयमी बन्नुभयो भने तपाईहरूलाई लाभ हुँदै जान सक्ने सम्भावना पनि देखिन्छ। हुन त आजको दिनको सुरुवात तपाईहरूका लागि निकै सकारात्मक त हो, तर अलिकति दिन ढल्किँदै जाँदा भने तपाईहरूको मन दोधार बन्न सक्छ। कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दा आज दिनको सुरुवातमा चाहिँ तपाईहरूमा केही न केही आँट हिम्मत पनि आउन सक्ने सम्भावना देखिएको छ। आज बिहानको 9:07 सम्म तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ। त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले तपाईहरूको बोलीको प्रभाव अलिकति केही कमी गर्न सक्ने सम्भावना पनि देखिन्छ। हुन त आफूले जहाँ बोल्नुपर्ने ठाउँ हो त्यहाँ मात्र बोल्ने प्रयत्न गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत बेलुकाको समयमा हुनुपर्ने दिन हो, तर दिनको सुरुवातमा भने तपाईहरूलाई त्यस्तो साह्रो ठुलो असर नै पर्छ भन्ने खालको दिन पनि होइन। खानपानमा केही नियन्त्रण गर्नुभए राम्रो हुनेछ। मित्र, परिवार र आफन्त र सहयोगी आदिले भने साथ र सहयोग तपाईहरूलाई दिन सक्छन् आजको दिनमा। आज आफ्नो पाखुरी खियाउनु पर्ने दिन तपाईहरूका लागि हो। कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। मस्तिष्क खियाएर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। जे गरे पनि आज तपाईहरू अलिकति पशु चौपाय दोपाय आदिका क्षेत्रमा हुनुहुन्छ, खेतीबाली आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने हो। तर तपाईहरू बन्द व्यापार आदिको क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा आफूले सोचे जस्तो अलिकति नहोला, थोरै आफूले कष्ट पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सानातिना छिटपुट आफूले यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने सचेत रहनुहोला, भरसक त यात्रामा ननिस्किएको राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो साह्रो ठुलो घाटादायक नै दिन चाहिँ होइन, तर बिल्कुल नयाँ कामको थालनी पनि तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन आजको दिनमा। आज तपाईहरू प्रवासी हुनुहुन्छ भने अथवा तपाईहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने दिन तपाईहरूका लागि खराब होइन। तपाईहरूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ र आज दोस्रो व्यक्तिलाई तपाईहरूले प्रसन्न बनाउन सक्ने सम्भावना पनि देखिन्छ। उसो त आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिन्छ। राशिगत हिसाबले हेर्दा तपाईहरूले आत्तिनुपर्ने दिन चाहिँ होइन। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका आदिले पनि केही न केही सन्तुष्ट रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि रहनेछ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले सामाजिक कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई अझ राम्रो हुँदै जान्छ। शरीरमा कान्ति र मनमा शान्ति उत्पन्न हुन्छ भन्ने खालको दिन रहन्छ। नआत्तिनुहोला। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ अङ्क 9 अङ्क। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज शत्रुहरू परास्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। इष्टमित्र आदिले दिन ढल्किँदै जाँदा तपाईहरूको प्रशंसा गर्न सक्छन्, तर दिनको सुरुवात भने आज पनि तपाईहरूका लागि त्यति उत्कृष्ट चाहिँ होइन। आज बिहानको 9:07 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा, व्यय भावमा, खर्च भावमा रहने देखिन्छ। त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा आउने देखिन्छ।
त्यसैले दिनको सुरुवातमा व्यय क्षेत्रमा आफूले कन्ट्रोल गर्नुपर्ने हुन्छ। आफूले नचाहँदा नचाहँदै पनि साथीभाइ आदिको लैलैमा आफूले लाग्न सक्ने सम्भावना रहनेछ र आफ्नो चाहिँ अलिकति केही न केही मन दुखी हुन सक्छ, आफू खिन्न रहनुपर्ने अवस्था पनि आउन सक्छ। तर दिन ढल्किँदै जाँदा मन भुलाउने उपायको खोजी हुनेछ र मन भुलाउन पनि तपाईहरू सक्षम बन्नुहुनेछ। बन्द व्यापार आदिको स्थिति, यदि तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने सामान्य लाभदायक नै रहनेछ आजको दिनमा। तर अहिलेको समयले भने केही न केही प्रभाव त सबैलाई पारेकै छ। आजको दिनमा तपाईहरूले आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने बिहानको 9:07 उताको समय लिनुहोला। त्योभन्दा अगाडि लेनदेनमा विवाद आउन सक्ने सम्भावना रहनेछ। उसो त प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि त्यस्तो साह्रो ठुलो खासै असर पार्छ भन्ने दिन त होइन, तर पनि तपाईहरूले पनि केही न केही अपरिचित व्यक्तिहरूले अवसरहरू ल्याउँछन्, केही गरौँ भनेर तपाईहरूलाई चाहिँ साथ दिने जस्तो आश्वासन दिन्छन् अथवा तपाईहरूलाई चाहिँ केही प्रस्तावहरू ल्याउँछन् भने झट्ट विश्वास गरिहाल्नु राम्रो हुँदैन र अरूले फसाउन पनि सक्छन्, यसमा सचेत रहनुपर्छ। हुन त आज अलिकति बेलुकाको समयमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग रमाउन सक्ने दिन पनि हो। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको खै खबर आफूले गर्न सक्ने दिन पनि देखिएको छ। आज माल सामान हराउन सक्ने सम्भावना हो, चोरी हुन सक्ने सम्भावना रहन्छ दिनको सुरुवातमा। आज थोरै तपाईहरूले चाहिँ हात हतियार आदिको प्रयोगमा पनि सतर्क रहनुपर्छ दिनको सुरुवातमा भन्ने हो भने आफूले चलाउने सवारी साधन आदिको प्रयोगमा पनि निकै सचेत रहनुपर्छ भन्ने दिन आजको दिनको सुरुवातमा देखिएको छ। आजको दिनमा आफ्नो निर्णयमा गरिएका कामबाट पूर्ण आजको दिनमा आफ्नो निर्णयमा गरिएका कुनै पनि कामबाट पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको दिन त होइन, तर बाध्यताले गर्दा अरूले भने जसरी आफू अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी छात्र छात्रा, स्टुडेन्ट वर्ग आदिका लागि भने दिन राम्रो नै मान्न सकिन्छ। तपाईहरूले भने आजको दिनमा अलिकति आफ्ना पठन पाठनमा ध्यान केन्द्रित गरिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूमा केही न केही जोस पनि बढ्नेछ, जाँगर पनि बढ्नेछ, स्मरण शक्ति पनि बढ्न सक्छ भन्ने खालको दिन देखिएको छ। त्यसैले अडिग रहेर आफू अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाका लागि दिनको सुरुवात खराब हो, तर दिन ढल्किँदै जाँदा राम्रो हुनेछ। कर्मचारी वर्ग आदिका लागि पनि दिनको अन्त्यतिर केही राम्रो हुन सक्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहनेहरूले ज्यादा सचेत रहनुपर्छ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले प्राज्ञिक क्षेत्रबाट राम्रो लाभ लिन सक्ने दिन पनि हो। पठन पाठन आदिका क्षेत्रमा खटिरहने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा पूर्ण बाह्य कुराहरूमा भुलिनै पर्छ भन्ने खालको दिन होइन। आज बाह्य विषयवस्तु आदिबाट आफ्नो ध्यानलाई तपाईहरूले चटक्क हटाएर पठन पाठनमा केन्द्रित गर्नुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा कृषि व्यवसायी आदिका लागि निकै सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आफूले गर्ने मेहनत र प्रयास भने गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने दिन हो। घरिघरि तपाईहरूको मन विचलित हुन सक्ला, यो अलग कुरा भयो। घरिघरि डर र त्रास आफूमा आउन सक्ला, यो अलग कुरा भयो। तर तपाईहरूले विशेषतः आत्मबल र हौसला नत्यागिकन अगाडि बढ्नुपर्छ। आज बिहानको 9:07 सम्म त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा राज्यस्थानमा लाभस्थानमा रहने देखिन्छ। त्यस पछाडि चाहिँ 12औं भावमा रहेको चन्द्रमाले थोरै आफूलाई बिगार्न पो सक्छ कि भन्ने खालको दिन पनि हो। तर अन्य ग्रहको प्रभाव केही सकारात्मक चाहिँ देखिन्छ। हुन त सामान्य धन खर्चमा वृद्धि पनि गराउन सक्छ। बेलुकाको समयमा आफूले चाहिँ साथीभाइ इष्टमित्र आदिलाई ज्यादा साथ सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मन फुरुङ्ग रहला दिनको सुरुवातमा, तर बेलुकाको समयमा थोरै दुखी पनि बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले यज्ञ यज्ञादितर्फ अथवा धार्मिक कृत्यहरूतर्फ ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ विशेष सेवामूलक काममा खट्दै हुनुहुन्छ भने राम्रो हुन सक्छ, नत्र अन्य क्षेत्रमा हुनुहुन्छ जस्तै सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्था बेलुकाको समयमा आउन सक्छ। आज तपाईहरूले अलिकति भोगविलासतर्फ चाहिँ मन केन्द्रित गर्ने अनि त्यतै चाहिँ खर्च बढाउन सक्ने सम्भावनाहरू पनि देखिएको छ। आज प्रवासी जीवन भने तपाईहरूका लागि निकै लाभदायक रहन सक्ने सम्भावना रहनेछ। हुन त शरीरमा केही कष्टहरू थियो, दुःख पीडामा हुनुहुन्थ्यो भने पनि ती दुःख पीडाहरूलाई तपाईहरूले भुलाउन सक्नुहुनेछ आजको दिनमा। आज तपाईहरू गृहिणी वर्ग आदि पनि केही न केही खुसी रहन सक्नुहुन्छ। घर परिवारका सदस्यहरूसँग आज रमाउन सक्ने दिन हो। दम्पति बीचको समस्यालाई बेलुकाको समयमा तपाईहरूले हल गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि हो र खासै तपाईहरूले खैरो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ। हुन सक्ने चोट पटक दुर्घटना आदिबाट बच्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। यसरी तपाईहरूले अगाडि बढ्नुहोला। आजको दिनमा खेलकुद क्षेत्र तपाईहरूका लागि सामान्य राम्रो हो। आफू पराक्रमी पनि बन्न सकिन्छ। आज शत्रु पक्षलाई आफूले दबाउन सक्ने दिन पनि देखिएको छ। देखिनलाई तपाईहरूलाई चाहिँ अरूले जे जस्तो नराम्रो हिसाबले हेरे तापनि आफूले चाहिँ केही न केही सकारात्मक सोचेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ रङ आजको खैरो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री।